Otish.com. Learn anywhere, anytime.
MKS पछाडि अर्को सिस्टम छ सेकेन्डमा, CGS system. CGS system यहाँ पनि तीनवटा थियो, सम्झिनुहोस्। MKS यहाँ पनि तीनवटा छ। That means यसले जुन जुन क्वान्टिटी मेजर गर्छ यसले पनि त्यही मेजर गर्ने भयो। र CGS मा C भनेको सेन्टिमिटर। सेन्टिमिटर के को लागि युज गरियो त भन्दाखेरि लेन्थको लागि। अब हामीले यहाँ डिफ्रेन्स थाहा पाइसक्यौँ। यहाँ मास लेन्थलाई मिटरमा एक्सप्रेस गरिन्थ्यो भने यहाँ लेन्थलाई केमा एक्सप्रेस गरिन्छ त सेन्टिमिटरमा। भनेपछि सिस्टम फरक भयो। होइन फेरि यो मिटर यो सेन्टिमिटर डिफ्रेन्ट हो भन्नु पर्दैन। सेन्टिमिटरलाई पनि त हामी मिटरमा कन्भर्ट गर्न सक्छौँ, मिटरलाई पनि त सेन्टिमिटरमा कन्भर्ट त गर्न सक्छौँ। यो सिस्टम मात्रै फरक भयो। भनेपछि यहाँ मिटरमा, यहाँ सेन्टिमिटरमा। अर्को जी भनेको के भयो त भन्दाखेरि ग्राम। ग्राम के को लागि? मासको लागि। भनेपछि सम्झिनु पर्यो किलोग्राम, यहाँ के रहेछ त ग्राम। र अर्को छ एस, एस के को लागि त भन्दाखेरि त्यही एज युजुअल सेकेन्ड, यो के को लागि हो त टाइमको लागि। भनेपछि यहाँ मिटर, किलोग्राम र सेकेन्ड MKS, centimetre, ग्राम र सेकेन्ड CGS। भनेपछि यो अर्को सिस्टम अफ युनिट भयो CGS। अब नेक्स्ट सिस्टम अफ युनिट छ थर्डमा सम्झ्यौँ FPS। FPS system. FPS system भनेको यहाँ F stands for foot, के को लागि त भन्दाखेरि लेन्थको लागि। अघि मिटर थियो, त्यो पछाडि सेन्टिमिटर, अब फुट आयो। त्यो पछाडि P के हो त भन्दाखेरि पाउन्ड, यो के को लागि? मासको लागि। यो मोनिटरी पाउन्ड होइन, यो मासको पाउन्ड भयो। र S stands for second, यो टाइम भयो। फुट, पाउन्ड र सेकेन्डमा एक्सप्रेस गरिन्छ भने यसलाई FPS भनिन्छ। अब यो फुट र पाउन्ड हामी थोरै कन्फ्युज हुन सक्छौँ। फुट कति हो त? फुट हामीले त सुनेको थियौँ, त्यति युज त गर्दैनौँ। यसो भ्याल्यु थाहा भयो भने सजिलो हुन्छ जस्तो कसैलाई लाग्दैछ भने हामीले सम्झिन सक्छौँ 1 foot is equal to 30.48 centimeter हुन्छ। 1 फुटमा 30.48 सेन्टिमिटर हुन्छ। र 1 पाउन्डमा कति हुन्छ त भनेर कसैलाई थाहा पाउन मन छ भने 1 pound is equal to 0.454 kg हुन्छ, अथवा सिम्पली यसलाई हामीले 454 ग्राम भन्न सक्छौँ। भनेपछि फुट लेन्थमै भयो, पाउन्ड मासको लागि भयो। भनेपछि यो दुईटा भ्याल्यु हामीले सम्झिन सकिन्छ इन्ट्रान्समा, अथवा काहीँ हामीले युज गर्नु पर्यो भने यो भ्याल्युलाई पनि हामीले युज गर्न सकिन्छ। त्यसैले सम्झ्यौँ फुट र पाउन्डको कन्भर्जन भ्याल्यु कति कति रहेछ यो चाहिँ सम्झिन सकिन्छ। भनेपछि थर्ड सिस्टममा FPS system रहेछ, FPS foot pound and second. अब फोर्थ, यसलाई हामी SI system भन्छौँ, SI system. र हामीले जेनरली फिजिक्समा युज गर्ने युनिटहरू जुन जुन युज गरिन्छ त्यो सबै एसआईमा एक्सप्रेस गरिन्छ। हामीले एक्जाम दिँदा पनि सम्झिएको थियौँ होला, all unit should be expressed in standard format or SI format भनेर माथि लेखिएको हुन्छ। भनेपछि SI system अहिले हामीले जुन जुन कुरा गऱ्यौँ जस्तो KG, metre, newton, joule, pascal, ampere, यो सबै चाहिँ हामी केमा पढ्छौँ त SI system भनेर। यो SI सिस्टमलाई इन्ट्रान्समा expanded form of metric system भनिन्छ। म्याट्रिक भनेको कहाँ थियो हामीले पढेको? म्याट्रिक भनेको MKS सिस्टमलाई हामी म्याट्रिक भन्छौँ र त्यो MKS सिस्टमलाई एक्सपान्ड गरेर बनेको हो त्यो यो, त्यही भएर यसलाई हामी के भन्छौँ त SI system. अब SI मा चाहिँ यहाँ अघिको जस्तै लेन्थ, मास र टाइम मात्रै मेजर गर्न सकिँदैन, यहाँ सबै अरू क्वान्टिटीहरू सबै मेजर गर्न सकिन्छ यो फर्ममा। त्यसैले यसलाई चाहिँ हामी SI system भन्छौँ। यो SI भनेको system of international D unit system हो र यो इन्टरनेसनल्ली यो सबैतिर फलो यही नै गरिन्छ, त्यसैले यसलाई international units, international group of units पनि भनिन्छ। भनेपछि यो चारवटा सिस्टम चाहिँ हामीले सम्झिनुपर्छ। अब SI मा के हुन्छ भन्दाखेरि मास केमा मेजर गरिन्छ SI सिस्टममा भन्यो भने त्यही हो केजीमा। फोर्स केमा मेजर गरिन्छ भन्यो भने न्युटनमा।
न्युटनमा। वर्क डन केमा मेजर गरिन्छ? वर्क डन केमा मेजर गरिन्छ भन्यो भने हामी सबैलाई थाहा छ वर्क डन जुलमा। भनेपछि यो सबै फर्मेटमा हामीले मेजर गर्न सकिन्छ र यो फर्मलाई चाहिँ हामी एसआई सिस्टम भनिन्छ। ल एज अ होल सिस्टममा चारवटा सिस्टम हामीले सम्झिन सकिन्छ। ल यो सिस्टम्सको बारेमा भयो, युनिटको बारेमा भयो र मेजरमेन्टको बारेमा भयो। अब प्रिफिक्सेस इन युनिट्स, यसको बारेमा पनि थोरै ध्यान दिउँ। प्रिफिक्सेस, प्री भनेको युनिट अगाडि थपिने। जस्तो हामीलाई ग्राम थाहा छ, ग्राम के को हो यो युनिट? मासको। भनेपछि ग्राम। तर कहिलेकाहीँ हामीले एमजी देख्छौँ, कहिलेकाहीँ हामीले केजी देख्छौँ। ल ग्राम त हामीले सम्झ्यौँ, तर एमजी, केजी, जी को अगाडि के थपियो? एम, जी को अगाडि के थपियो? के। अगाडि थपिने भएको कारणले गर्दा यसलाई के भनिन्छ? प्रिफिक्स। प्री भनेको अगाडि, भनेपछि यस्ता के, एम यो जुन थपिन्छ नि त्यसलाई चाहिँ हामी प्रिफिक्सेस भन्छौँ। के के प्रिफिक्सेस युज गरिन्छ त फिजिक्समा? जेनरली यो प्रिफिक्सेसहरूको बारेमा कुरा गर्दाखेरि एउटा इम्पोर्टेन्ट म कन्सेप्ट के भन्छु त भन्दाखेरि, एउटा इम्पोर्टेन्ट कुरा के थाहा पाउँ त भन्दाखेरि, जस्तो कुनै पनि, जस्तो ग्रामकै अगाडि हेरौँ, ल जी, कुनै पनि युनिटको अगाडि स्मल लेटरको प्रिफिक्स छ भने, जस्तो एम, सम्झ्यौँ के रहेछ त? स्मल लेटर, स्मल लेटरको प्रिफिक्स छ भने यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि 10 को पावर नेगेटिभ रिप्रेजेन्ट गर्छ। प्रिफिक्सले 10 को पावर नेगेटिभ भनेर रिप्रेजेन्ट गर्छ। र कुनै पनि युनिट अगाडि क्यापिटल लेटर, जस्तो केजीमा क्यापिटल लेटर छ भने, क्यापिटल छ भने चाहिँ यसले 10 को पावर के रिप्रेजेन्ट गर्छ त? पोजिटिभ रिप्रेजेन्ट गर्छ। अब के भनियो त यो अलिकति नसम्झिन सकिन्छ, अलिकति थोरै कन्फ्युज हुन सकिन्छ। कन्फ्युज भयो भने सिम्पल यहाँ सम्झ्यौँ, जुन हामीले यहाँ लेखेको छ यसलाई म यहाँ हेरौँ, केजी, जी त जी नै छ, अगाडि के थपियो? के, के के हो? क्यापिटल। क्यापिटल लेटर भनेको 10 को पावर के त? Positive. That is 1 kg is equivalent to 10 to the power kg भनेको कति भयो त? 3, 1000 हो नि त। 1 kg भनेको 1000 ग्राम हो, 1000 भनेको कति भयो त? 10 to the power 3 ग्राम भयो। That means यहाँ हेर्नु त केजी क्यापिटल थियो, त्यही भएर क्यापिटल भएको कारणले गर्दा पावर के भयो त? पोजिटिभ। अब 1 mg small छ, भनेपछि स्मल छ भने जी त जी नै भयो, ग्राम नै हो। भनेपछि अगाडि ग्रामको अगाडि यो प्रिफिक्स छ, स्मल लेटरको प्रिफिक्स। स्मल लेटरको प्रिफिक्स भइसकेपछि अब यसलाई हामीले 10 टु the power negative त राख्नै पर्छ। अब कति नेगेटिभ त हामीले सम्झिन सक्छौँ, 10 को पावर -3। त्यसरी के थाहा रहेछ त भन्दाखेरि 1 मिलिग्राम, 1 मिलिग्राम भनेको 1 बाई 1000 ग्राम रहेछ, अथवा 1 ग्राम भनेको 1000 mg milligram हुने रहेछ भनेर सम्झ्यौँ। त्यसैले क्यापिटल लेटरको प्रिफिक्स छ भने त्यसले 10 बेस 10 को पावर पोजिटिभ रिप्रेजेन्ट गर्छ, स्मल लेटरको प्रिफिक्स छ भने बेस 10 को पावर नेगेटिभ रिप्रेजेन्ट गर्छ। भनेपछि यो प्रिफिक्सेसहरूको बारेमा अब हामी थोरै कुरा गर्छौँ। एक दुईवटा प्रिफिक्सहरू सम्झिनुपर्छ, इन्ट्रान्समा कहिलेकाहीँ एपियर हुन सक्छ, एपियर नभए पनि हामीले पछि फर्दर यसलाई युज गर्न पनि सकिन्छ। र प्रिफिक्सको बारेमा थोरै कुरा गरौँ। Exa, peta, tera, giga, mega, kilo, यो प्रिफिक्सेसहरू हामीले युनिट्सहरूमा युज गरिन्छ। एक्जाको लागि अगाडि हामी ई थप्छौँ, पिटाको लागि पी, टेराको लागि टी, टेराबाइट भनिन्छ नि हामीले ल्यापटप ल्याबहरूमा कति छ मदरबोर्ड, कति हार्ड डिस्क कति छ भन्दा terabyte, terabyte T, giga G gigabyte, mega capital M, कति मेगावाटको हाइड्रो पावर छ भन्छौँ नि हामी, मेगा वाट पावर भयो, वाटको अगाडि के प्रिफिक्स थपियो त? मेगा, मेगावाट। किलो के, अघि पनि हामीले हेरेको थियौँ, किलोग्राम, किलोमिटर। यो सबै क्यापिटल लेटर छ। हेर्नु त, E capital, P capital, T capital, G capital, M capital, K capital. भनेपछि यो क्यापिटल देख्ने बित्तिकै अब हामीले के सम्झिन सकिन्छ भन्दाखेरि 10 को पावर पोजिटिभ, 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 पोजिटिभ हुनै पर्छ यहाँ। र कति पोजिटिभ त भन्दाखेरि एक्जा 10 को पावर 15, पिटा 18, पहिला हेरौँ 18, पिटा 10 को पावर 15, टेरा 10 को पावर 12, गिगा 10 को पावर 9, मेगा 10 को पावर 6, किलो 10 को पावर 3। एक्जामिटर कहीँ आयो? एक्जामिटर भन्ने बित्तिकै 10 को पावर 18 मिटर हुन्छ। जस्तो हामीलाई कहीँ सोध्यो 1 EM एक्जामिटर कति हुन्छ भन्यो भने 10 को पावर 18 मिटर हुने रहेछ भनेर हामीले सम्झ्यौँ। ई क्यापिटल छ। अब 1 km kilometre के, that is कति त? किलो भने स्ट्यान्ड फर कति? 3, that is यो 10 को पावर 3 मिटर भयो। 1 MW 1 megawatt कति हो भनेर सोध्यो, MW stand for megawatt, 1 megawatt कति हो भन्यो भने मेगा, यहाँ हेरौँ मेगा कहाँ छ? यहाँ छ। एम ठिक छ, क्यापिटल, पावर पोजिटिभ कति रहेछ त? 10 को पावर 6, भनेपछि यो 10 को पावर 6 what रहेछ। भनेपछि क्यापिटल छ भने हामीले सम्झिनु पर्यो यो पावर पोजिटिभ हुन्छ। अब स्मलको लागि कुरा गरौँ। Atto, femto, pico, nano, micro, milli, centi. अटोइसलाई हामी ए अगाडि ए थपिन्छ, फेम्टोको लागि एफ थपिन्छ, पिको लागि पी थपिन्छ, स्मल पी, न्यानोको लागि एन थपिन्छ, माइक्रोको लागि म्यु थपिन्छ। एक्सेप्सन यहाँ हेरौँ, E P T G M K A F P N सबैको अगाडिको लेटर रिप्रेजेन्ट गरिन्छ, तर माइक्रोको लागि के आयो त भन्दाखेरि म्यु आयो। एक्सेप्सन, फिजिक्समा एक्सेप्सन इम्पोर्टेन्ट छ, त्यसैले यो माइक्रो सम्झिनु पर्यो। म्यु अगाडि थपिन्छ भने त्यो माइक्रो रहेछ। मिलीको लागि एम थपिन्छ, सेन्टीको लागि सी थपिन्छ। Atto 10 to the power -18, femto 10 को पावर -15, पिको 10 को पावर -12, न्यानो 10 को पावर -9, माइक्रो 10 को पावर -6, मिली 10 को पावर -3, सेन्टी 10 को पावर -2। पछि माइक्रो सम्झ्यौँ 10 को पावर -6। जस्तो कहीँ आयो 1 micrometer 1 UM is equivalent to भनेर हामीलाई कसरी क्वेसन सोध्यो। अब हामी सम्झ्यौँ meter, meter stands for length भनेपछि अगाडि पछाडि मिटर त हुनै पर्यो। माइक्रो, माइक्रो खोजौँ, पावर म्यु भन्ने बित्तिकै कति लेख्न पाइन्छ त? 10 को power -6। That is 1 micrometer is equal to equivalent to 10 को पावर -6 मिटर रहेछ। यसरी हामीले कन्भर्ट गर्न सकिन्छ र यो सिस्टममा चाहिँ हामीले यो प्रिफिक्सेसहरू युज गरिएको छ भने चाहिँ यसरी हामीले कन्भर्ट गर्न सकिन्छ। भनेपछि सम्झ्यौँ, एक दुईवटा कुराहरू सम्झ्यौँ। इम्पोर्टेन्ट त माइक्रो भइहाल्यो, माइक्रो मिली पनि हामीले युज गरिन्छ, सेन्टी पनि युज गरिन्छ। यो सबै चाहिँ हामीले सम्झिनु पर्यो। अब कमन युज हुने प्रिफिक्सेसहरू हामीलाई थोरै धेरैलाई हामीलाई कन्फ्युजन हुने गरेको छ। जस्तो काहीँ मिलिग्राम भन्छ, काहीँ सेन्टिग्राम भन्छ, काहीँ डेसिग्राम भन्छ। यो कन्फ्युजनलाई थोरै हटाउँ। सबैभन्दा फर्स्ट मिली, धेरै जेनरली युज हुने प्रिफिक्सको बारेमा हामी कुरा गर्दैछौँ। Milli, centi, deci, meter, deca, hecto, kilometre. हामीले यो मिटरको फर्ममा, यो अब ग्रामको फर्ममा पनि युज गर्न सकिन्छ। Milli, centi, decigram, deca, hecto, kilogram.
अब मिटरमा milli centi decimeter deca hecto kilometer, मिटरको फर्ममा पनि अरूमा पनि युज गर्न सकिन्छ यो प्रिफिक्स। अहिले चाहिँ हामीले जेनरल मिटरको बारेमा कुरा गर्दैछौँ। यो जेनरल प्रिफिक्स भयो, हामीले धेरै युज गर्ने प्रिफिक्स र हामीलाई यसमा कन्भर्जनको कन्फ्युजन हुनसक्छ। त्यो कन्फ्युजन हटाउनको लागि चाहिँ हामीले यो एउटा सिम्पल हेर्दैछौँ, milli centi decimeter deca hecto kilometer. यो सम्झ्यौ, milli centi decimeter deca hecto kilometer. सबैभन्दा ठुलो यो फर्ममा किलो भयो, सबैभन्दा सानो के भयो त? मिली भयो। अब हामीलाई यहाँ हेरौँ, ठुलो लार्जर कुन रहेछ prefix? Kilo. Right hand side है, राइट ह्यान्ड साइडमा के रहेछ त? लार्जर। लेफ्ट ह्यान्ड साइडमा के रहेछ? स्मलर। भनेपछि लार्जरदेखि स्मलरतिर जानु पर्यो भने, कन्भर्जन गर्नु पर्यो भने, फेरि सम्झ्यौँ, लार्जरदेखि स्मलरतिर कन्भर्जन गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि मल्टिप्लाई गर्ने। केले मल्टिप्लाई गर्ने त भन्दाखेरि यहाँ हेरौँ, जस्तो एउटा इक्जाम्पलबाट बुझौँ, केले मल्टिप्लाई गर्ने त भन्दाखेरि सपोज आयो 1 kg is equivalent to how many gram भनेर सोध्यो। अहिले केजीको भयो, ल यहाँ मिटर छ, मिटरकै कुरा गरौँ, सजिलो हुनसक्छ। ल 1 kilometer is equivalent to how many meter भन्यो, यो त हामी सबैलाई थाहा छ 1000। यहाँ हेर्नु है, हामीले के गर्यौँ त भन्दाखेरि मल्टिप्लाई गर्छौँ। केले मल्टिप्लाई गर्छौँ भन्दाखेरि 1000ले मल्टिप्लाई गर्यो मिटरलाई। किन 1000ले गरियो? किनभने किलोमिटरलाई मिटरमा, यहाँ हेरौँ यतातिर आउनु पर्यो, किलोमिटरलाई मिटरमा लानु छ भने अघि हामीले कुरा गरिसक्यौँ, केले के गर्नुपर्छ त? मल्टिप्लाई 1000ले गर्यौँ। अब यो 1000 चाहिँ किन आयो त भन्दाखेरि यहाँ हेरौँ है, केले मल्टिप्लाई गर्ने, अघि हामीले यहाँ भनेको थियौँ नि, सरी, ग्यापले मल्टिप्लाई गर्ने। कतिवटा ग्याप छ यहाँ हेरौँ, 1 2 3, कतिवटा ग्याप? 1 2 3 र 1 gap is equal to 10 हो। 1 ग्याप कति हो त? 1 ग्याप भनेको 10। कतिवटा gap? 3, that is 10 into 10 into 10, sorry 10 into 10 into 10 कति भयो? 1000। त्यही भएर केले मल्टिप्लाई गर्यो त? 1000ले। त्यसैले सम्झ्यो, राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडतिर कन्भर्ट गर्नु पर्यो, लार्जरदेखि स्मलरतिर कन्भर्ट गर्नु पर्यो भने मल्टिप्लाई गरिन्छ। केले मल्टिप्लाई गरिन्छ भन्दाखेरि ग्याप नम्बरले मल्टिप्लाई गरिन्छ र ग्याप नम्बरमा 1 ग्यापलाई हामी कति इक्विभ्यालेन्ट मान्छौँ त? 10 मान्छौँ। भनेपछि यहाँ किलोमिटरलाई मिटरमा चेन्ज गर्दा, किलोलाई मिटर यहाँदेखि यहाँ चेन्ज गर्दाखेरि कतिवटा ग्याप भेटियो? ग्याप भनेको यहाँ हेरौँ खाली ठाउँ, किलोदेखि हेक्टोमा 1 ग्याप, हेक्टोदेखि डेकामा सेकेन्ड ग्याप, डेकादेखि मिटरमा थर्ड ग्याप, है तिनवटा ग्याप रहेछ। त्यही भएर 10 इन्टु 10 इन्टु 10 के भयो त? 1000 भयो। ल बुझियो? ल एउटा अर्को एउटा एक्जाम्पल अर्को हेरौँ। 1 meter is equivalent to how many centimeter? यो त हामीलाई थाहा छ, हामी सिधै पनि भन्न सक्छौँ, तर यो फर्ममा हेरौँ, मिटरलाई कहाँ लानु पर्यो? सेन्टिमिटरमा। मिटर सेन्टिमिटर भनेपछि ठुलोदेखि सानो मल्टिप्लाई गर्नुपर्छ। केले मल्टिप्लाई गर्ने भन्दाखेरि ग्याप, कतिवटा ग्याप छ त? मिटरदेखि सेन्टिमिटरसम्म कतिवटा ग्याप छ? 1 2, कतिवटा ग्याप? 2। भनेपछि यहाँ के गर्नु पर्यो त? 10 इन्टु 10, 10 इन्टु 10 कति हो? 100। त्यसले 1 सेन्टिमिटर is equal to कति रहेछ त? 100 सेन्टिमिटर रहेछ। यसरी कन्भर्ट गर्न सकिन्छ। भनेपछि मल्टिप्लाई गर्नुपर्छ र मल्टिप्लाई ग्यापले गरिन्छ र 1 gap is equal to 10 unit हुन्छ भनेर सम्झिने। अब लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडतिर जानु पर्यो, कन्भर्ट गर्नु पर्यो भने यता मल्टिप्लाई हुन्छ भने यता के गर्नुपर्छ त? डिभाइड। केले त भन्दाखेरि यहाँ पनि ग्यापले नै हो, ग्यापले डिभाइड गरौँ। जस्तो हामीलाई सोध्यो के भन्यो, 1 मिली meter is equal to how many hectometer भन्यो। जेनरली हामीलाई सुरुमै कति हुन्छ थाहा नहुन सक्छ, तर यो सम्झ्यौँ milli centi decimeter deca hecto kilometer हामीले कहीँ लेख्न सक्यौँ, कहीँ सम्झिन सक्यौँ भने अब हामीलाई केही पनि छैन, ग्याप मात्रै गर्ने हो। पहिला लेफ्टदेखि राइट हो कि राइटदेखि लेफ्ट हो त्यो हेरौँ। अघि राइटदेखि लेफ्टतिर जाँदा मल्टिप्लाई थियो भने अब लेफ्टदेखि राइटतिर लानुपर्ने रहेछ। यसलाई के गर्नु पर्यो त? डिभाइड गर्नु पर्यो। ल डिभाइड गर्दाखेरि 1 बाई डिभाइड गर्नु पर्यो, कतिवटा ग्याप? 1 2 3, हामी हेक्टोमा पुग्दैछौँ, 4 5, कतिवटा ग्यापले डिभाइड गर्नुपर्छ? 5 ग्याप। भनेपछि 5 10 into 10 into 10 into 10 into 10, 1 2 3 4 5, 5 gap छ। त्यही भएर 1 gap is equal to 10 भनेको थियो अघि, 1 ग्याप कति हो त? 10। त्यसैले 5वटा 10ले डिभाइड गर्नुपर्ने रहेछ। भनेपछि यसलाई सिम्पली हामी 1 by 10 to the power 5 hectometer भन्न सक्छौँ। लज अफ इन्डिसेस हामीले म्याथमेटिक्समा सम्झेको छौँ, तलबाट माथितिर डिनोमिनेटरबाट न्युमिरेटरमा ट्रान्जिसन गर्छ भने पावरले साइन चेन्ज गर्छ। भनेपछि यो 10 टु the power कति लेख्न मिल्छ त? -5 हेक्टोमिटर यो लेख्न सकिन्छ। भनेपछि यसरी कन्भर्ट गर्न सकिन्छ। भनेपछि केले डिभाइड गर्ने, केले गर्ने त भन्दाखेरि ग्यापले, वा 1 gap is equal to 10 हुन्छ भनेर सम्झ्यौँ। ल अब यो हामीले सम्झ्यौँ होला। एउटा सिम्पल एउटा ट्राई गरौँ। Suppose 1 centimeter is equal to how many decameter? Deca है, डेसी होइन। ल 1 centimeter is equal to how many decimeter, decameter भनेर क्वेसनले सोध्यो। अब हामीले अहिलेको जस्तै युज गर्न सकिन्छ, सेन्टीलाई डेकामिटरमा चेन्ज गर्नु पर्यो। सेन्टी डेका भनेपछि लेफ्टदेखि राइटतिर लानुपर्छ भने डिभाइड गर्नुपर्छ। अघि हामीले सम्झ्यौँ सानोदेखि ठुलो डिभाइड, ठुलोदेखि सानो मल्टिप्लाई। ल डिभाइड गरौँ, 1 बाई कतिवटा ग्याप? 1 2 3, डेका पुग्यो। 3 3 भनेको 10 इन्टु 10 इन्टु 10 भनेपछि यो कति भयो? 1 by 1000, 10 10 10 1000 decameter. यसरी हामीले कन्भर्ट गर्न सकिन्छ। अरू यसलाई हामीले simply 10 to the power -3 लेख्न मिल्छ। भनेपछि 1 centimeter is equal to minus किन 1 2 3 छ, तलबाट माथि जाँदा minus decameter. 1 centimeter is equal 10 to the power -3 decameter. भनेपछि यसरी कन्भर्ट गर्न सकिन्छ। यो जेनरल प्रिफिक्स भयो। अब स्ट्यान्डर्ड प्रिफिक्सहरू अघि हामीले कुरा गरिसक्यौँ। ल यो प्रिफिक्स, युनिट्स एन्ड मेजरमेन्टको बारेमा थोरै हामीले स्टडी गर्यौँ र यो जुन जुन स्टडी गरेको छ यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अब हामी अर्को इम्पोर्टेन्ट इन्ट्रान्समा एकदमै इम्पोर्टेन्ट कन्सेप्टतिर जाउँ, डाइमेन्सन। डाइमेन्सन के हो त? डाइमेन्सनल फर्मुला के हो? हामीलाई यो इन्ट्रान्समा सोधिरहेको कन्सेप्ट हो। कहिलेकाहीँ हामीलाई डाइमेन्सनल फर्मुला लेख, डाइमेन्सनल फर्मुला कुन हो, कसरी हामीले आइडेन्टिफाई गर्ने, त्यस्तो क्वेसन्सहरू हामीलाई सोधिरहेको हुन्छ। भनेपछि अब यो डाइमेन्सन र डाइमेन्सनल फर्मुला कसरी एक्सप्रेस गरिन्छ र इन्ट्रान्समा छिटोभन्दा छिटो हामीले कसरी एन्सर दिन सकिन्छ त्यसको बारेमा चाहिँ अब हामी कुरा गर्दैछौँ। एकदमै सिम्पल छ यो डाइमेन्सन एन्ड डाइमेन्सनल फर्मुला। यसलाई हामीले सिम्पल वेमा बुझ्न सकिन्छ। जस्तो सिम्पल एउटा इक्जाम्पल बुझौँ। अघि मैले के भने त भन्दाखेरि डेन्सिटी, ल पहिला त्योभन्दा पनि सजिलो कुरो स्पिड। अघि हामीले स्पिडको बारेमा कुरा गरेको थियौँ। Speed is distance travelled by time taken. Speed भनेको के रहेछ त? Distance travelled by time taken. अब डिस्टेन्स केमा मेजर गरिन्छ? मिटरमा। टाइम केमा मेजर गरिन्छ? सेकेन्डमा। थोरै ध्यान दिउँ, यो dimensional process, dimensional formula, dimension भनेको के हो त भन्दाखेरि कुनै पनि फिजिकल क्वान्टिटीलाई, अहिले हामीले कुन फिजिकल क्वान्टिटी लिइरहेको छौँ? Speed. Speed physical quantity fundamental हो कि डिराइभ हो? अघिको 9वटा सम्झ्यौँ, 9वटामा काहीँ स्पिड थियो? छैन। भनेपछि यो के रहेछ त? डिराइभ। यो डिराइभ्ड फिजिकल क्वान्टिटी भयो। डिराइभ फिजिकल क्वान्टिटीलाई हामीले डिस्टेन्स र टाइमको फर्ममा एक्सप्रेस गर्यौँ। That is, ध्यान यहाँ दिनु पर्यो, स्पिडलाई केमा चेन्ज गर्यौँ? यसको फन्डामेन्टल क्वान्टिटीमा चेन्ज गर्यौँ। स्पिड बनाउनलाई कुन कुन फन्डामेन्टल क्वान्टिटी युज गरिने रहेछ त? लेन्थ र टाइम युज गरिने रहेछ। त्यही भएर यसको युनिटमा हामीले ब्रेक गर्यौँ। भनेपछि डाइमेन्सनल प्रोसेस भनेको यही नै हो। डाइमेन्सनल प्रोसेस भनेको कुनै पनि फिजिकल क्वान्टिटीमा, यहाँ सम्झ्यौँ है, कुनै पनि फिजिकल क्वान्टिटीमा इन्भल्भ भएको फन्डामेन्टल क्वान्टिटी के गर्ने रहेछ त? कुनै पनि फिजिकल क्वान्टिटीमा इन्भल्भ भएको फन्डामेन्टल क्वान्टिटीमा एक्सप्रेस गर्ने प्रोसेसलाई डाइमेन्सनल प्रोसेस भनिन्छ। स्पिडलाई डिस्टेन्स र टाइममा एक्सप्रेस गर्यौँ। अब यहाँ हेरौँ, मिटर, सेकेन्ड। मिटर भनेको त हामीलाई थाहा भयो नि त। मिटर भनेको के हो? लेन्थ। सेकेन्ड भनेको के हो? टाइम। भनेपछि यहाँ के के इन्भल्भ भएको रहेछ? लेन्थ र टाइममा इन्भल्भ भएको रहेछ। अब यो प्रोसेसमा लेन्थ छ भने क्यापिटल एलले रिप्रेजेन्ट गरिन्छ र ब्राकेट लगाउन नबिर्स्यौँ, यहाँ ब्राकेट लगाउनै पर्छ। टाइम भयो भने क्यापिटल टीले एक्सप्रेस गरिन्छ र ब्राकेट लगाउनै पर्छ। भनेपछि यो एल एज युजल भयो, तर जब यो टी तलबाट माथि जान्छ नि, हामीले एउटैतिर चेन्ज गर्दाखेरि यसको पावर अहिले 1 छ, माथि गयो भने -1, भनेपछि यो -1 भयो, ब्राकेट एउटै कमन बनाइदियो। भनेपछि स्पिडलाई हामीले के फर्ममा एक्सप्रेस गर्यौँ? LT -1। यो प्रोसेसलाई चाहिँ हामी डाइमेन्सनल प्रोसेस भन्छौँ। फेरि सम्झ्यौँ के रहेछ त डाइमेन्सनल प्रोसेस भन्दाखेरि कुनै पनि फिजिकल क्वान्टिटीमा इन्भल्भ भएको फन्डामेन्टल फिजिकल क्वान्टिटी कुनै पनि डिराइभ हुन सक्छ, जुनैसुकैलाई पनि फन्डामेन्टलमा एक्सप्रेस गर्ने प्रोसेसलाई चाहिँ हामी डाइमेन्सनल प्रोसेस भनिन्छ। भनेपछि स्पिड के भयो त? LT -1 भयो। अब पहिला के सम्झ्यौँ त भन्दाखेरि केमा एक्सप्रेस गर्ने त? ल म त एक्सप्रेस त गरिदिउँला, एक्सप्रेस त हामी गर्छौँ, तर के केले रिप्रेजेन्ट गर्ने त? जस्तो यहाँ लेन्थलाई एलले रिप्रेजेन्ट गरे जस्तै, टाइमलाई टीले रिप्रेजेन्ट गरे जस्तै के केले रिप्रेजेन्ट गरिन्छ त्यो कुरा चाहिँ हामी यहाँ ध्यान दिउँ। ल के केमा एक्सप्रेस गरिन्छ भन्दाखेरि डाइमेन्सनल प्रोसेसमा मास, काहीँ मास भेटियो भने मासलाई हामी स्क्वायर ब्राकेट क्यापिटल एमले रिप्रेजेन्ट गर्छौँ। मासलाई केले रिप्रेजेन्ट गर्ने? स्क्वायर ब्राकेट क्यापिटल एमले। काहीँ लेन्थ भेटियो भने यसलाई स्क्वायर ब्राकेट क्यापिटल एलले रिप्रेजेन्ट गर्ने, यहाँ जस्तै। काहीँ टाइम भेटियो भने यसलाई स्क्वायर ब्राकेट क्यापिटल टीले रिप्रेजेन्ट गर्ने। काहीँ टेम्परेचर भेटियो भने यसलाई स्क्वायर ब्राकेट क्यापिटल केले रिप्रेजेन्ट गर्ने। सम्झ्यो? मासलाई एमले, लेन्थलाई क्यापिटल एल, टाइमलाई क्यापिटल टी, टेम्परेचरलाई क्यापिटल के। अब हामी नेक्स्ट भिडियोमा यसलाई कन्टिन्यू गरौँला।